संगठित संस्थाको लागि सेट 1 को भिडियो रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीले संगठित संस्थाको लागि चाहिँ 50वटै प्रश्नहरू पाठ्यक्रममा आधारित प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। परीक्षा आउन धेरै दिन बाँकी छैन, त्यही भएर परीक्षालाई चाहिँ तीव्र रूपमा आफ्नो तयारी गर्नुहोला। आउँदै गरेको परीक्षाको तपाईँहरूको लागि चाहिँ सफलताको शुभकामना। तपाईँहरूले सोचेको भन्दा परीक्षा राम्रो होस्। भूगोल, वातावरण र जनसङ्ख्याबाट 10 अङ्कको प्रश्न सोध्नेछ, जसमा प्रश्न नम्बर 1 मा रहेको छ, युरोप महादेशको सबैभन्दा सानो देश कुन हो? Option A Maldives, option B Nauru, option C Seychelles, option D Vatican City. यसको सही उत्तर हुन्छ अप्सन डी भ्याटिकन सिटी चाहिँ युरोप महादेशको सबभन्दा सानो देश रहेको छ। माल्दिभ्स भनेको एसियाको सबभन्दा सानो देश हो। प्रश्न नम्बर 2 मा रहेको छ, विश्वमा सिक्का नभएको देश कुन हो? विश्वमा सिक्का नभएको देश कुन हो? Option A France, option B Saudi Arab, option C Iceland, option डीमा पराग्वे। सिक्का नभएको देश कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन डी पराग्वेमा चाहिँ सिक्का हुँदैन। यसको सही उत्तर अप्सन डी रहेको छ। अब प्रश्न नम्बर 3 मा रहेको छ, के रहेको छ त हेरौँ। प्रश्न नम्बर 3 मा रहेको छ, तल दिएका मध्ये कुन हिमताल मनाङ जिल्लामा पर्छ? Option A Dubung, option B Kapuche, option C Nore, option D Pokhar. यसको सही उत्तर हुन्छ अप्सन डी पोखर चाहिँ मनाङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 4, वातावरणका क्षेत्रमा हरित क्रान्ति अभियान आरम्भ गर्ने देश कुन हो? Option A Norway, option B पनि नर्वे भएछ, यो होइन, अर्को राखौँ। अप्सन सीमा कोलम्बिया, अप्सन डीमा मेक्सिको। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी कोलम्बिया चाहिँ वातावरणका क्षेत्रमा हरित क्रान्ति अभियान सुरुवात गर्ने देश कोलम्बिया रहेको छ। प्रश्न नम्बर 5, कार्बन नेगेटिभ देश भनेर हाल कुन देशलाई चिनिन्छ? कार्बन नेगेटिभ देश भनेर हाल कुन कुन देशलाई चिनिन्छ? अप्सनहरू रहेका छन्। अप्सन ए माल्दिभ्स र श्रीलङ्का, अप्सन बी भुटान र सुरिनाम, अप्सन सी भुटान र नेपाल, अप्सन डी भुटान र फिजी। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी भुटान र सुरिनामलाई चाहिँ कार्बन नेगेटिभ देश भनेर हाल चिनिन्छ। प्रश्न नम्बर 6 मा रहेको छ, इतिहास र संस्कृतिबाट 10 अङ्कको प्रश्न सोध्छ, जसमा प्रश्नहरू रहेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, मालपोत उठाउने नयाँ बन्दोबस्त गर्ने प्रधानमन्त्री को हुन्? Option A Jangbahadur Rana, option B Randeep Singh, option C Bhim Shamsher, option D Juddha Shamsher. यसको सही उत्तर हुन्छ अप्सन बी रणदीप सिंह। प्रश्न नम्बर 7, सियान चोकगढीको युद्ध कहिले भएको थियो? अप्सन ए सन् 1655 मेमा, अप्सन बी सन् 1755 मेमा, अप्सन डी सन् 1855 मेमा, अप्सन डी सन् 1757 मेमा। यसको सही उत्तर हुन्छ अप्सन बी सन् 1755 मेमा चाहिँ सियान चोकगढीको युद्ध भएको थियो। प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 मा रहेको छ, कुटिला र पाचुम्मे लिपि कुन भाषासँग सम्बन्धित छन्? Option A Maithili, option B Bhojpuri, option C Newari, option D Rai. यसको सही उत्तर हुन्छ अप्सन बी भोजपुरी भाषासँग चाहिँ कुटिला र पाचुम्मो लिपि भोजपुरी भाषासँग सम्बन्धित छन्। प्रश्न नम्बर 9 मा रहेको छ, विभिन्न मन्दिरहरूमा प्रवेशद्वार माथि ढोका अड्याउन प्रयोग गर्ने अर्धवृत्ताकार काठको नमुनालाई के भनिन्छ? अप्सन ए हुण्डाल, अप्सन बी तोरण, अप्सन सी शिरबन्दी, अप्सन डी सिल। यसको सही उत्तर हुन्छ अप्सन बी तोरण भनिन्छ। प्रश्न नम्बर 10, नेपोलियन बोनापार्ट कुन देशका शासक थिए? नेपोलियन बोनापार्ट कुन देशका शासक थिए? अप्सन ए बेलायत, option B Germany, option C France, option D Italy. Napoleon Bonaparte कुन देशका शासक थिए? यसको सही उत्तर हुन्छ अप्सन सी फ्रान्सका चाहिँ शासक थिए नेपोलियन बोनापार्ट। यसको सही उत्तर अप्सन बी हुन्छ, अप्सन सी यसको सही उत्तर हुन्छ। अब आर्थिक पक्ष र विकासबाट 10वटा प्रश्न सोध्ने गर्दछ। प्रश्न नम्बर 11 मा रहेको छ, कुन मुद्रालाई पेपर गोल्ड भनेर बुझिन्छ? अप्सन ए अमेरिकी dollar, option B sterling pound, option C SDR, option D euro. कुन मुद्रालाई पेपर गोल्ड भनेर चिनिन्छ? यसको सही उत्तर हुन्छ अप्सन सी एसडिआरलाई चाहिँ पेपर गोल्ड भनेर चिनिन्छ। प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा रहेको छ, सर्वप्रथम कुन योजनामा अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो? अप्सन ए तेस्रो, अप्सन बी चौथो, अप्सन सी पाँचौं, अप्सन डी छैठौं। यसको सही उत्तर हुन्छ अप्सन सी पाँचौंमा चाहिँ तोकिएको थियो। प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा के रहेको छ त? नेपाल राष्ट्र बैङ्कले वाणिज्य बैङ्कलाई विदेशी मुद्रामा ऋण ल्याउँदा प्राथमिक पुँजीको कति प्रतिशतसम्म ल्याउन पाइने व्यवस्था गरेको थियो? Option A 25, option B 40, option C 50, option D 75। यसको सही उत्तर हुन्छ अप्सन सी 50%। प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा रहेको छ, आर्थिक वर्ष 2081-82 मा नेपालले कति प्रतिशत आर्थिक वृद्धि हासिल गरेको छ? अप्सन ए 3.67%, अप्सन बी 4.4161%, अप्सन सी 5.01%, अप्सन डी 6.08%। यसको सही उत्तर हुन्छ अप्सन बी 4.61% चाहिँ नेपालले आर्थिक वर्ष 2081-82 मा नेपालले आर्थिक वृद्धि हासिल गरेको थियो 4.61%। प्रश्न नम्बर 15 मा रहेको छ, के रहेको छ त 15औं प्रश्न? नेपालमा कतिवटा आर्थिक वर्षहरू योजनाविहीन वर्षका रूपमा रहेका छन्? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी 3वटा रहेको छ। प्रश्न नम्बर 16 मा रहेको छ, शासन पद्धति र संविधानबाट 10 अङ्क। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको संविधान 2072 अनुसार कुल कति भाग रहेका छन्? अप्सन ए 25 भाग, अप्सन बी 35 भाग, अप्सन सी 20 भाग, अप्सन डी 23 भाग। यसको सही उत्तर हुन्छ अप्सन बी 35 भाग रहेका छन्। 35 भाग 9 अनुसूची 308 धारा, 35 भाग 308 धारा 9 अनुसूची रहेका छन्। प्रश्न 17, कमिङ टुगेदर र होल्डिङ टुगेदर सिद्धान्त कुन शासन प्रणालीसँग सम्बन्धित छन्? कमिङ टुगेदर र होल्डिङ टुगेदर कुन सिद्धान्त कुन प्रणाली शासन प्रणालीसँग सम्बन्धित छन् त? अप्सनहरू रहेका छन्। अप्सन ए एकात्मक, अप्सन बी सैन्य शासन, अप्सन सी सङ्घीय शासन प्रणाली, अप्सन डी राष्ट्रपतीय शासन प्रणाली। यसको सही उत्तर हुन्छ अप्सन सी सङ्घीय शासन प्रणालीमा चाहिँ यो कमिङ टुगेदर र होल्डिङ टुगेदर सिद्धान्त सम्बन्धित हुन्छ। प्रश्न नम्बर 18, राष्ट्रपतिद्वारा गरिएको प्रदेशसभा विघटन सङ्घीय संसदबाट कति दिनभित्र अनुमोदन हुनुपर्छ? अप्सन ए 15 दिन, अप्सन बी 25 दिन, अप्सन सी 35 दिन, अप्सन डी 45 दिन। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी 35 दिनभित्र चाहिँ अनुमोदन हुनु पर्दछ। प्रश्न नम्बर 19 मा रहेको छ, 19 मा प्रश्न के रहेको छ त? प्रदेश प्रमुखले कसको सिफारिसमा प्रदेशसभाको सचिव नियुक्त गर्छन्? अप्सन ए मुख्यमन्त्री, अप्सन बी प्रदेश सभामुख, अप्सन सी गृहमन्त्री, अप्सन डी मन्त्री परिषद। प्रदेश प्रमुखले कसको सिफारिसमा प्रदेशसभाको सचिव नियुक्त गर्छन्? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी प्रदेश सभामुखको सिफारिसमा। प्रश्न नम्बर 20, प्रदेशसभाको अधिवेशन कति दिनभित्र बोलाउनु पर्दछ? अप्सन ए 10 दिन, अप्सन बी 15 दिन, अप्सन सी 20 दिन, अप्सन डी 30 दिन। यसको सही उत्तर हुन्छ अप्सन सी 20 दिनभित्र बोलाउनु पर्दछ। अब अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट 10वटा प्रश्न सोध्ने गर्दछ। 10 अङ्कको 5वटा प्रश्न सोध्ने गर्दछ। प्रश्न नम्बर 21 मा रहेको छ, आई फेमिलिया ग्लोबल डाटाबेस विश्वको कुन निकायले विकास गरेको र प्रयोगमा ल्याएको हो? Option A Interpol, option B विश्व व्यापार सङ्गठन, अप्सन सी अन्तर्राष्ट्रिय मुद्रा कोष, अप्सन डी अन्तर्राष्ट्रिय श्रम सङ्गठन। यसको सही उत्तर हुन्छ अप्सन ए इन्टरपोलले चाहिँ ल्याएको हो। प्रश्न नम्बर 22, समाचारमा लेखिने डिजिटल सिङ्गल मार्केट स्ट्राटेजी कुन क्षेत्रीय सङ्गठनको प्राथमिकता हो? Option A SAARC, option B OPISO, option C BRICS, option D EU।
यसको सही उत्तर हुन्छ अप्सन डी इयुको चाहिँ युरोपियन युनियनको चाहिँ क्षेत्रीय सङ्गठनको प्राथमिकता हो यो। प्रश्न नम्बर 23, बिमस्टेकको जलवायु परिवर्तन क्षेत्रमा सहयोग गर्ने संयोजक गर्ने राष्ट्र कुन हो? सहयोग गर्न संयोजन गर्ने राष्ट्र कुन हो? यसको अप्सनहरू option A Bhutan, option B Bangladesh, option C Nepal, option D Bharat. यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए भुटान रहेको छ। यसको सही उत्तर अप्सन ए भुटान हुन्छ। प्रश्न नम्बर 24 मा रहेको छ। प्रश्न नम्बर 24 मा के रहेको छ त? प्रश्न नम्बर 24, संयुक्त राष्ट्र सङ्घको 76औं महासभामा अध्यक्षता ग्रहण गर्ने अब्दुल्ला साहिद कुन देशका हुन्? Option A Maldives, option B Belgium, option C Sweden, option D France. यसको सही उत्तर हुन्छ अप्सन ए मालदिभ्सका हुन्। प्रश्न नम्बर 25, सार्कका 10वटा धारामध्ये स्थायी समिति सम्बन्धी व्यवस्था कुन धारामा रहेको छ? अप्सन ए धारा 5, अप्सन बी धारा 6, अप्सन सी धारा 7, अप्सन डी धारा 8। यसको सही उत्तर हुन्छ अप्सन ए धारा 5 मा चाहिँ रहेको छ। अब विज्ञान, प्रविधि, जनसङ्ख्या, जनस्वास्थ्य र समसामयिक गतिविधिहरूबाट 10 अङ्क 5वटा प्रश्न सोध्ने गर्दछ। प्रश्न नम्बर 26 मा रहेको छ, रक्त सञ्चार बन्द भएको कति समयसम्म मानव मस्तिष्क जीवित रहन्छ? Option A 1 minute, option B 2 minute, option C 3 minute, option D 5 minute. यसको सही उत्तर हुन्छ अप्सन सी 3 मिनटसम्म चाहिँ हुन्छ। प्रश्न नम्बर 27, कुन रङको तरङ्ग लम्बाइ ठुलो हुन्छ? अप्सन ए रातो, अप्सन बी हरियो, अप्सन सी पहेँलो, अप्सन डी बैजनी। राइट एन्सर अप्सन ए रातो। प्रश्न नम्बर 28, प्रश्न नम्बर 28 मा के रहेको छ त? कन्स परान्स कुन रोगको पुरानो नाम हो? अप्सन एमा रहेको छ क्षयरोग, अप्सन बी हाडे, अप्सन सी ठेउला, अप्सन डी कुष्ठरोग। राइट एन्सर अप्सन ए क्षयरोग रहेको छ। प्रश्न नम्बर 29, डिपिटी भ्याक्सिन कहिले दिइन्छ? डिपिटी भ्याक्सिन कहिले दिइन्छ? अप्सन ए बच्चा जन्मिएको 1 हप्तादेखि 6 महिनाभित्र, अप्सन बी बच्चा जन्मिएको 6 हप्तादेखि 1 वर्षभित्र, अप्सन सी बच्चा जन्मिएको 3 देखि 6 हप्ताभित्र, अप्सन डी बच्चा जन्मिएको 1 हप्तादेखि 1 वर्षभित्र। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी बच्चा जन्मिएको 6 हप्तादेखि 1 वर्षभित्र चाहिँ डिपिटी भ्याक्सिन दिनु पर्दछ। प्रश्न नम्बर 30 मा रहेको छ, अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्प कुन पार्टीसँग आबद्ध छन्? Option A Republican Party, option B Democratic Party, option C Green Party, option D Tea Party. Right answer option A Republican Party. यसको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 31 मा रहेको छ, कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट 10 अङ्क, जसमा प्रश्न रहेको छ। प्रश्न नम्बर 31, सहकारी संस्था कस्तो प्रकारको संस्था हो? अप्सन ए पूर्ण सरकारी, अप्सन बी मिश्रित, अप्सन सी पूर्ण निजी, अप्सन डी अन्तर्राष्ट्रिय। यसको सही उत्तर हुन्छ अप्सन बी मिश्रित संस्था हो सहकारी संस्था चाहिँ। प्रश्न नम्बर 32, कर्मचारीले पालना गर्नुपर्ने अनुशासन दिएका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन ए व्यक्तिगत विचार, अप्सन बी कार्यालयको नीति नियम, अप्सन सी राजनीतिक सिद्धान्त, अप्सन डी सहकर्मीको राय सल्लाह। कर्मचारीले पालना गर्नुपर्ने अनुशासन कुनसँग सम्बन्धित हुन्छ? कार्यालयको नीति नियमसँग चाहिँ सम्बन्धित हुनुपर्दछ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी रहेको छ। प्रश्न नम्बर 33, हाल सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका कुन रहेको छ? Option A 2074, option B 2065, option C 2075, option D 2064। हाल सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका कुन रहेको छ त अहिले? यसको सही उत्तर हुन्छ अप्सन बी 2065 रहेको छ। प्रश्न नम्बर 34, सेवाग्राहीको अधिकार अन्तर्गत दिएको मध्ये कुन कुरा पर्दैन? अप्सन ए सेवा प्रदायकलाई रिश्वत दिने, अप्सन बी संसूचित हुन पाउने अधिकार, अप्सन सी समान हैसियतको अधिकार, अप्सन डी क्षतिपूर्तिको अधिकार। यसको सही उत्तर हुन्छ अप्सन ए सेवा प्रदायकलाई रिश्वत दिने। कुन चाहिँ पर्दैन भनेको छ? ए चाहिँ पर्दैन, रिश्वत दिने चाहिँ परेन। प्रश्न नम्बर 35 मा रहेको छ, हेभेन्स कोर्प्स रिट कुन अधिकारसँग सम्बन्धित छ? अप्सन ए शिक्षाका अधिकार, अप्सन बी समानताको अधिकार, अप्सन सी व्यक्तिगत स्वतन्त्रता, अप्सन डी सांस्कृतिक अधिकार। यसको सही उत्तर हुन्छ अप्सन सी व्यक्तिगत स्वतन्त्रतासँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 36 मा रहेको छ, व्यवहारिक गणितबाट 5वटा प्रश्न 10 अङ्कको सोध्ने गर्दछ। 36 मा छ, ए र बी मिलेर एउटा काम 9 दिनमा गर्न सक्छन्। यदि ए र बीले भन्दा 3 गुणा काम दिएको समयमा गर्न सक्छन् भने ए एक्लैले त्यो काम कति दिनमा सिद्ध्याउन सक्छ? अप्सन ए 15 दिन, अप्सन बी 12 दिन, अप्सन सी 6 दिन, अप्सन डी 4 दिन। यसको सही उत्तर हुन्छ अप्सन बी 12 दिनमा चाहिँ सिद्ध्याउने गर्दछ। प्रश्न 37, निम्न भिन्नहरू मध्येमा सबभन्दा ठुलो कुन हो? अप्सन ए 17/21, अप्सन बी 12/15, option C 11/14, option D 5/6। यसको सही उत्तर हुन्छ अप्सन डी 5/6 चाहिँ सही उत्तर हुन्छ। प्रश्न नम्बर 38, कति रुपियाँको 10% साधारण ब्याज दरले 5 वर्षमा 2500 हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन बी 5000 हुन्छ। प्रश्न नम्बर 39, एकजना केटाले 9वटा स्याउ रु 9.60 को दरमा खरिद गर्छ र 12मा 11वटाको दरले बिक्री गर्दछ। नाफा वा घाटाको प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन ए 2.27 चाहिँ हुन्छ, फाइदा हुन्छ। प्रश्न नम्बर 40, एउटा कक्षामा भएका 5जना विद्यार्थीहरूको औसत उमेर 9 वर्ष छ। त्यहाँ भएका 4जना विद्यार्थीहरूको उमेर क्रमशः 5, 7, 8 र 15 छ भने बाँकी रहेको विद्यार्थीको उमेर कति होला? यसको सही उत्तर हुन्छ अप्सन बी 10 इयर हुन्छ, 10 वर्ष। सार्वजनिक संस्थानबाट सम्बन्धित ज्ञान 20 अङ्कको रहेको छ। सार्वजनिक संस्थानबाट 20 अङ्कको। प्रश्न नम्बर 41 मा रहेको छ, नेपालमा सार्वजनिक संस्थानको दक्षता बढाउन के आवश्यक हुन्छ? अप्सन ए सरकारबाट पूर्ण नियन्त्रण, अप्सन बी निजी क्षेत्रको नियन्त्रण, अप्सन सी जनशक्ति विकास र प्रविधिको प्रयोग, अप्सन डी बाह्य दबाब। यसको सही उत्तर हुन्छ अप्सन सी जनशक्ति विकास र प्रविधिको प्रयोग गर्यो भने चाहिँ नेपालमा सार्वजनिक संस्थानको दक्षता बढाउन सकिन्छ। प्रश्न नम्बर 42, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत कतिवटा सार्वजनिक संस्थान रहेका छन्? अप्सन ए एउटा, अप्सन बी दुईटा, अप्सन सी तीनवटा, अप्सन डी पाँचवटा। यसको सही उत्तर हुन्छ अप्सन डी पाँचवटा रहेको छ। प्रश्न नम्बर 43, कम्पनी ऐन अनुसार गठन भएका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? अप्सन ए 34वटा, अप्सन बी 8वटा, अप्सन सी 1वटा, अप्सन डी 9वटा। यसको सही उत्तर हुन्छ अप्सन ए 34वटा रहेको छ। प्रश्न नम्बर 44 मा रहेको छ, नेपालमा सार्वजनिक संस्थानहरू कुन आर्थिक मोडलमा सञ्चालित छन्? अप्सन ए समाजवादी, अप्सन बी केन्द्रीकृत, अप्सन सी मिश्रित अर्थव्यवस्था, अप्सन डी उदारवादी। यसको सही उत्तर हुन्छ अप्सन सी मिश्रित अर्थव्यवस्थामा सञ्चालित रहेका छन्। प्रश्न नम्बर 45 मा रहेको छ, उच्च नोक्सान भएका संस्थानको वित्तीय अवस्था कमजोर हुनुको कारण के हो? अप्सन ए उच्च महसुल बक्यौता, अप्सन बी न्यून क्षमता उपयोगी, अप्सन सी कमजोर बजारीकरण, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै रहेका छन्। प्रश्न नम्बर 46, प्रश्न नम्बर 46 मा रहेको छ, सार्वजनिक संस्थानहरूको विदेशमा रोजगारीका लागि कसरी सहयोग गर्छन्? अप्सन ए वैदेशिक रोजगार तालिम र जानकारी केन्द्र स्थापना गरेर, अप्सन बी कर बढाएर, अप्सन सीमा रहेको छ विदेशमा उद्योग बन्द गरेर, अप्सन डी होटल खोलेर। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए वैदेशिक रोजगार तालिम र जानकारी केन्द्र स्थापना गरेर चाहिँ हुन्छ। प्रश्न नम्बर 47 मा रहेको छ, विश्वव्यापीकरणले दिएका मध्ये कुन कुरामा सकारात्मक प्रभाव पार्दछ? अप्सन ए रोजगारी सिर्जना, अप्सन बी सांस्कृतिक ह्रास, अप्सन सी राष्ट्रिय स्वतन्त्रता, अप्सन डी वातावरणीय ह्रास। यसको सही उत्तर हुन्छ अप्सन ए रोजगारी सिर्जना। प्रश्न नम्बर 48, सार्वजनिक संस्थामा कार्यशक्तिको सही प्रयोग कुनले गर्दछ? अप्सन ए योजना शाखा, अप्सन बी मानव संसाधन शाखा, अप्सन सी लेखा शाखा, अप्सन डी साधन खरिद शाखा। यसको सही उत्तर हुन्छ अप्सन बी मानव संसाधन शाखाले चाहिँ गर्दछ। प्रश्न नम्बर 49 मा यस प्रकारको रहेको छ, नेपाल राष्ट्र बैङ्क अन्तर्गतको बैङ्क सुपरभिजन विभागको कार्य कुन हो? अप्सन ए मुद्राको निष्कासन, अप्सन बी बैङ्कहरूको निरीक्षण र मूल्याङ्कन, अप्सन सी बैङ्कको मर्जर, अप्सन डी बैङ्क नीतिको निर्माण। यसको सही उत्तर हुन्छ अप्सन डी बैङ्कहरूको निरीक्षण र मूल्याङ्कन रहेको छ। प्रश्न नम्बर 50 आजको लागि अन्तिम प्रश्न रहेको छ, धितोपत्र बोर्डले कुन ऐन अन्तर्गत रही कार्य गर्दछ? अप्सन ए धितोपत्र ऐन 2053, अप्सन बी नेपाल धितोपत्र बोर्ड ऐन 2052, अप्सन सी धितोपत्र ऐन 2063, अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए धितोपत्र ऐन 2053 रहेको छ। यसको फिडब्याकको लागि चाहिँ तपाईँहरूलाई हामीले एन्सर की पनि राखिदिएका छौँ, हेर्नुहोला। तपाईँहरूलाई आजको प्रश्नको भिडियो कस्तो लाग्यो?
आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू तपाईँहरूले दैनिक रूपमा हेर्नको लागि। तपाईँहरूलाई आउँदै गरेको परीक्षाको सफलताको शुभकामना। धन्यवाद।